हेर्दै हुनुहुन्छ देउराली मिडिया।
चाहिँ सुचित्रा श्रेष्ठज्यू अगाडि आइसो हजुर, हाम्रो प्रमुख अतिथि हुनुहुन्छ उहाँ है, उहाँलाई जोरदार तालीले सम्मान गरौँ।
जानुहोस्।
त्यस्तै गरी हाम्रो निर्देशक सुदन धितालज्यू अगाडि आइसो, उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ।
खाता झिक्नु त त्यो खाता।
त्यस्तै गरी लेखक हाम्रो दीपक सुनारज्यू कता हुनुहुन्छ, यता अगाडि आइसो,
ल दिपकजी,
फोन आएर जानुभएको अनि
ठिक छ। यस्तै गरी हामी यसलाई अगाडि बढाउने क्रममा निर्माता हाम्रो सुपा खनालज्यू यता अगाडि आइसो, उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ।
ल सुपा खनालज्यू।
अब हाम्रो विशेष सहयोगीमा हाम्रो गोपाल ढुङ्गानाजीलाई राखेको छौँ हामीले, उहाँ पनि अगाडि आइसो, उहाँलाई पनि स्वागत छ। त्यस्तै गरी उपस्थितिमा सबैजना कलाकारहरू हुनुहुन्छ, म नाम भन्दै गर्छु हजुरहरू। अब चाहिँ सर्वप्रथम हाम्रो चाहिँ मन्जु श्रेष्ठज्यू अगाडि आइसो, हजुर पनि।
बोलाइसकेको त्यहाँभित्र जाऊ। Yes sir.
आरजे सिंहजी हजुर पनि अगाडि आइसो।
यति बेलै खाता लगाउनु
शीतल केसीजी हजुर पनि
सहकर्मीको लागि।
लाउने अब त मान्छे बोलाउँदै
अगाडि आइसो।
अनि त्यहाँ सबै गरेर यहाँ फोटो कसले खिच्छ क्या?
सुस्मिता
खिचिरहेका छ, भिडियो नै छ।
जानुभयो। पुष्करजी आउनु, पुष्करजी अगाडि, हजुर पनि अगाडि आइसो। शङ्खा तिवारीजी हजुर पनि अगाडि आइसो। त्यसपछि गएर कमलाजी अगाडि नै, हजुर नै अगाडि आइसो।
कमला सुनाएको म अब यहाँ विशेष गर्दैछु नि,
सपनाजी हजुर पनि अगाडि आइसो।
यहाँ विशेष सबै गर्दैन।
उमाजी हजुर पनि अगाडि आइसो।
होइन होइन, त्यही बस्नु, त्यही बस्नु।
आज यो हाम्रो कसम टेलिसिरियलका सम्पूर्ण व्यक्तित्वहरू, सबभन्दा पहिला निर्देशक सुदन धितालजी, कलाकार आरजेजी, मन्जुजी, शीतलजी लगायत सबै कलाकार, निर्माता सबैजनालाई एकदम बधाई, शुभकामना। कसम भन्ने बित्तिकै एउटा सत्य, कटाक्ष सत्य, कुनै कुरो हामीले यो चाहिँ साँच्चीकै हो है भनेपछि कसम खानुपर्छ, त्यस्तै कसम चाहिँ एउटा कटाक्ष सत्य, समाजका परिवारका सबै घटनाहरू, सबै कथाहरूलाई चाहिँ सत्यताको रूपमा चाहिँ अगाडि जाओस्। यसको कथा के छ मलाई थाहा छैन। र यो चाहिँ सुदन धितालजी भनेको आजभन्दा धेरै अगाडिदेखि मैले चिनेको व्यक्तित्व हुनुहुन्छ। उहाँ यही लाइनमा नै आफ्नो जिन्दगीलाई यहाँसम्म पुर्याउनु भएको छ र उहाँ पनि म जस्तै हो, विदेश नजाने, यही कर्ममा बरु दुःख गर्ने। म पनि डिमी परेर नगएको मान्छे, उहाँ पनि यही कर्ममा लाग्नुभयो, विदेशको ट्राई नै नगर्नु भएको जस्तो लाग्छ मलाई। र यो कसम चाहिँ एकदम मिलियन मिलियन भ्युअर्स जाओस्। कसमले साँच्चीकै दर्शकहरूको मन जितोस्। घर घरमा सबैले युट्युब च्यानल खोल्दाखेरि चाहिँ आज जुन जुन चाहिँ बनिरहेछ त्यो सबै भनेकाहरूको नाम यहाँ किन लिनु, यही चलचित्र चाहिँ, यही टेलिसिरियल कसम हेर्दैछु है भन्ने चाहिँ भोलिको दिनमा सबैले भनोस्। सबैको हात हातको मोबाइलमा घरका परिवारहरूले हेरेर अरूलाई पनि सुझाव दियोस्। माउथ पब्लिसिटी जस्तो ठुलो अरू केही पनि हुँदैन र अरूलाई पनि हेर्नको लागि सल्लाह र सुझाव दियोस्। भोलिका दिनमा मिलियन भ्युज, मिलियन कमाइ होस् भन्दै म पनि बिदा हुन चाहन्छु। शुभकामना।
हजुरलाई धेरै धेरै धन्यवाद। यस्तै गरेर अब हाम्रो मन्जु श्रेष्ठज्यू हजुरको मुहार बिन्दुबाट नै दुई शब्द सुन्न पाइयोस्।
17जना।
नमस्कार सम्पूर्णमा। सबभन्दा पहिला मातृश्रीलाई सम्झँदै र मेरो गुरुवर्गहरू सबैलाई सम्झँदै, अग्रज कलाकारहरू सबैलाई सम्झँदै नमन गर्दै यहाँ उपस्थित हुनुभएकी नेपाल फिल्म इन्डस्ट्रीमा पहिलो महिला निर्देशक भनेर चिनाउने आदरणीय श्री सुचित्रा म्यामज्यू, निर्देशक सुदन धितालज्यू, हाम्रो प्रड्युसर भाइ, निर्माता भाइ दीपक सुनारज्यू, हृदय दाई आरजी सिंह र सबै सहकलाकर्मी शीतल भाइ, कतिपयको मलाई नाम थाहा छैन है, सबैलाई मेरो सम्झिन चाहेँ। पुष्कर अनि हाम्रो के भन्नुभयो उहाँको तिवारीजी अनि सम्पूर्ण मेरो सहकर्मीहरूलाई नमन गर्न चाहेँ। फिल्म मेकिङ एउटा साह्रै च्यालेन्जको कुरा हो, चुनौतीको विषय हो। त्यो पनि अहिलेको तत्काल परिस्थितिमा यति धेरै सिरियलहरू बनेका छन् र सबैलाई के भन्छ भ्युवर्स बढाउने, दर्शकहरू बढाउने होडबाजी चढेको छ। हामी त्यो होडबाजीभन्दा अलिकति पछाडि पछाडि नभनौँ, अलिकति अगाडि सर्ने हो कि आफ्नो सामान राम्रो भयो भने कसैलाई यो बाँडिदेऊ यो गरिदेऊ भनिरहनै पर्दैन। र मेरो एकदमै हार्दिक अनुरोध यो छ कि हाम्रो आफ्नो सामान राम्रो बनोस्। र अर्को कुरा श्रद्धेय एकदमै आदरणीय अग्रज यस फिल्म क्षेत्रका भीष्म पिता भन्न चाहन्छु निर शाह सरलाई सम्झिन चाहेँ र उहाँकै शब्द सापट्टि मागेर एउटा कुरा पनि भन्न चाहेँ। फिल्म निर्माणमा निर्माता भनेको पैसा लगाएर काम गर्ने चाहिँ नोकरको जस्तो हो अरे होइन। यो चाहिँ के हो भने आफैले पैसा लगाएको छ र सम्पूर्ण कलाकारहरूको माग उहाँले पुरा गर्नुपर्छ। पैसा लगाएपछि सबभन्दा पहिला उहाँको प्रड्युसरको, निर्माताको, पैसा लगाउने मान्छेको, लगानीकर्ताको माग पुरा हुनुपर्ने हो नि। तर होइन, फिल्म क्षेत्र भनेको आफूले पैसा लगाएर आफ्नो टिममा संलग्न भएका सम्पूर्ण कलाकारहरूको माग पुरा गर्नुपर्ने हुन्छ र आफूलाई एकदमै सेवक ठानेर यसमा लाग्नुपर्न अनुरोध गर्दछु। र साथसाथै कलाकार साथीहरूलाई पनि यो फिल्ममा जोडेको छु। म यहाँ जोडेपछि म निर्माता भएपछि मेरो हरेक जायज नाजायज इच्छा आकाङ्क्षा पुरा गर्नुपर्छ भन्ने त्यो मान्यताबाट बाहिर आउनु होला। सुटिङ युनिटमा जे उपलब्ध छ त्यो खान पाइयो है, र त्योभन्दा बाहिर म यो त्यो भनेर कसैले पनि आफ्नो एटिच्युड नदेखाउने काम नगर्नु होला। प्रायः जसो कलाकार एटिच्युड देखाएरै डुब्नु भएको, डुबेका धेरै इतिहास हामीसँग छन्, नाम नकोट्याइराखौँ। र अर्को कुरा कसमको बारेमा भन्न चाहेँ। आजभन्दा धेरै वर्ष पहिला सेलुलाइट फिल्म ठुलो पर्दाको चलचित्र कसम बनिएको थियो र त्यसमा राजेश दाईले खेल्नु भएको थियो र राजेश दाईकै अलिअलि कमी पूर्ति गर्ने हाम्रो शीतल भाइ यो कसममा संलग्न हुनुहुन्छ र यो पनि हाम्रो लागि साह्रै खुसीको कुरा छ।
हामी खुसी छौँ।
र अर्को कुरा यहीबाट पनि सङ्केत मिल्छ कि कसमले सबैको कसम तोड्न सफल हुनेछ। नाटेश्वरको कृपा सबैमाथि रहिरहोस्। केही गल्ती केही बोल्न पुगेमा या मेरो शब्दले कसैलाई प्रत्यक्ष अप्रत्यक्ष आघात पुगेमा यहीँबाट क्षमा माग्न चाहन्छु। जय नाटेश्वरी।
धेरै धन्यवाद। र कतिलाई मेरो नाम सायद थाहा नहुनसक्छ, कतिलाई थाहा हुनसक्छ र मेरो नाम चाहिँ आरजे ठकुरी है।
दाइ। म अलिकति थोरै टाइम लाग्छ है दाइ।
अब सबै कुरा त मन्जु बहिनीले भनि नै सक्नुभयो, अब जसले जति भने पनि कुराहरू नै हो। र अब हामीले चाहिँ यहाँ काम गर्दाखेरि उहाँले भनेको जस्तै गरेर अगाडि जाऊँ र यो सिरियललाई एकदम लामो लामो जान सकोस् र यो सफल शुभकामना सबै टिमलाई र हाम्रो डाइरेक्टर साहबलाई र बहिनी सुपालाई म शुभकामना।
ए त्यही त दाइ, म अलिकति यहाँ अलिकति थोरै टाइम लाग्छ कि है। अलिकति लाग्छ होला दाइ, यहाँ यसो मुहुर्त कार्यक्रम भइरहेछ, मुहुर्त कार्यक्रम भइरहेछ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद मिठो शब्द चाहिँ राखिदिनु भएकोमा।
हजुर,
त्यस्तै गरेर अब हाम्रो अग्रज दादा शीतलजी, उहाँलाई पनि दुई शब्द हजुरको मुखारबिन्दबाट सुन्ने चाहना छ कसमको बारेमा, कसम खाएर बोल्नु होला।
एकैछिन है दाइ। ल ल ल।
हजुरको दुई शब्द रहोस्।
नमस्ते सम्पूर्णलाई। पहिला त आज बुधबार क्लासिक फिल्ममा निर्माण हुन लागेको टेली चलचित्र कसमको आज चाहिँ गणेशस्थान मन्दिरमा हामीले आज मुहुर्त गरेका छौँ। यो कसम टेली चलचित्र मैले सुन्नमा आए अनुसार एउटा पारिवारिक ड्रामामा आधारित भएर चाहिँ निर्माण हुँदैछ।
सानो दुम्लाई दुइटा दिनु, यो चाहिँ
यसभित्र चाहिँ अब अरू कमेडी, अरू चाहिँ रोमान्टिक, सेन्टिमेन्टल त छँदैछ, विशेष त पारिवारिक भन्नुपर्दा यो भनिनुपर्छ उहाँले। र यो मुहुर्त भइरहँदा यसको प्रमुख अतिथि नेपाली चलचित्र निर्देशक, महिला निर्देशक, प्रथम महिला निर्देशक मेरी दिदी
एउटा टुङ्गो मोडल पठाएको पाउनु भएको
लिनु पठाएको रहन्छ
सुचित्रा दिदी, पूर्व चाहिँ निर्देशक अध्यक्ष दिदी, उहाँको चाहिँ अतिथित्वमा यो सम्पन्न भएको छ।
नै यहाँ सिँगै दिने हामी आधी
त्यस्तै यसको निर्देशक सुदन धितालज्यू र यसको लेखक तथा राइटर र न्यू कमर अहिलेको राइजिङ स्टार दिपकजीले गर्नुभएको छ भने यसको चाहिँ
पेपर, एउटा पेपर भयो नि हुन्थ्यो पेपर। ऊ त्यो पसलमा थियो कि होइन रहन्छ
एउटा के नायिका भएर सुपा खनालजी हुनुहुन्छ, अस्ति न्यू कमरहरू सबैजना हुनुहुन्छ। अनि मन्जु दिदी, म उहाँको ठुलो एउटा प्रशंसक थिएँ।
यता पनि
दिदीसँग बेला बेलामा हामी जोडिन्छौँ, फेरि दिदीसँग जोडेर पनि काम गर्ने एउटा अवसर पाएका छौँ।
भएछ।
पुराना र नयाँ जोस जग्गा सबैको एउटा सम्मिश्रण भएर यो टेली चलचित्र निर्माण हुँदैछ।
हो अहिले सम्झेन।
आशा छ, विश्वास छ, यसले धेरै दर्शकको मन जित्यो, सफल होस्। यो सफल हुनुमा हामी पनि सफल हौँ र हामी सबैबाट र मलाई दिएको पात्रप्रति म एकदम मजबुत तरिकाले चाहिँ आफ्नो चाहिँ पात्रलाई न्याय गर्ने चाहिँ मैले जहिले पनि कोसिस गर्नेछु भन्ने बाचा र कसम गर्दै फेरि सबैलाई धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। अब हाम्रो कार्यक्रम बिट मार्ने क्रममा आइसकेको हौँ। यो क्रममा अब हाम्रो चाहिँ प्रमुख डाइरेक्टर भनौँ यस सिरियलका सुदन धितालजीलाई दुई शब्द राखेर यो कार्यक्रम अन्त्य गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहेँ।
नमस्कार,
म सुदन धिताल। सायद अब कोही कोहीले अझै पनि नचिन्या हुनसक्छ। म चाहिँ अब यो क्षेत्रमा
यहाँ भएकोले सबैले चिने, अरूले नचिने।
नचिन्ने कोही छैन सर।
धेरै वर्ष भइसक्यो। अब आज अग्रज दिदी हाम्रो हुनुहुन्छ सुचित्रा श्रेष्ठ र हाम्रो मन्जु दिदी, शीतलजी, हाम्रो आरजेजी, मैले चाहिँ उहाँलाई चिन्छु, तर आज उहाँले चाहिँ आज मलाई चिन्नुभयो होला सायद, मलाई जहाँसम्म लाग्छ। अब हामी सबैजना मिलेर एउटा कसम खाउँ, कसम सिरियल हो, कसम खाउँ।
किनभने भोलि यसलाई तोडफोड हुन नदिउँ र उसले खुट्टा तान्ला, उसले खुट्टा तान्ला, खुट्टा तान्ला, हात तान्ला, पछाडि नलागौँ। आज यो प्रण गरौँ कि यो कसम कसरी हुन्छ अगाडि बढौँ, कसमलाई कसम खाएर अगाडि बढौँ। त्यही नै हो मेरो सबैलाई।
जय कसम, जय कसम, जय
जय कसम।
ल सबजनाले ल कसम।
कसम, जय कसम, जय कसम, जय कसम, जय कसम।
यो हात छुट्नु हुँदैन कहिले पनि। यो कसमलाई हामी निरन्तर अगाडि बढाउनेछौँ र जहिले पनि कसम खाएर अगाडि बढ्नेछौँ।
यो त कसम खायो नि, अघि गुनाह नै खायो।
यो जसले यो कसमलाई झुटो ठान्छ त्यो मान्छेलाई चाहिँ नराम्रो हुन्छ।
यो हात र यो साथ कहिले टुट्ने छैन, कहिले छुट्ने छैन।
म आज मूल्यबाट भन्दैछु,
ल जय होस्।
होस् पानी नराम्रो।
कसैको त्रुटि नहोस्।
जय कसम। जय कसम।
ल यति भन्दै आजको यो कार्यक्रम शुभ मुहुर्त समाप्त भएको घोषणा गर्न चाहे।
समापन भएको।
म देवराज लामिछाने यहाँहरूबाट ओझेल पर्न चाहे। हस्त नमस्कार। सबैजना एकचोटि प्रसाद ग्रहण गरिदिनु।
Deurali media.